ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामीहरू 35 नम्बरको सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेको छौँ। यो सूत्रमा अहिंसाको विषयमा ऋषि पातञ्जली बताउनुहुन्छ, जसले अहिंसाको व्रतको पालना गरेको छ, जसले अहिंसाको नियमको कट्टरतापूर्वक चाहिँ उसले अनुकरण अनुसरण गरेको छ भने अब त्यो योगी अर्थात् त्यो मानिस उसको कुनै पनि शत्रु भन्ने, वैर भन्ने, यो नराम्रो भन्ने, यो नकारात्मक भन्ने, यो जसलाई हामीले अहिले भेद गर्छौँ नि हामी चाहिँ, यो राम्रो, यो नराम्रो, यो मिठो, यो नमिठो, यो शत्रु, यो मित्र भन्ने जुन हामीहरूको अहिले पृथकता जुन भेद छ, त्यो भेद रहित अपृथकत्व, अपृथकत्वको अर्को नाम नै अहिंसा हो। त्यो चाहिँ जसले कुनै पनि पृथकता नै चाहिँ मान्दै मान्दैन, सबैलाई आफ्नो परम हितैषी, आफ्नो परम मित्र, अर्थात् सबै नै मेरो भगवान हुनुहुन्छ, सबैको आत्मामा भगवान हुनुहुन्छ। भगवान हरेक अणु अणुमा, कण कणमा, रौँ रौँमा, हरेक हाम्रो चाहिँ पाइला पाइलामा, हरेक हाम्रो श्वास प्रश्वासमा भगवानै भगवान हुनुहुन्छ भनेर हामीले यसरी जब चाहिँ हामीले यस्तो किसिमको चाहिँ सोच बनाउँछौँ हामीले, अब जसले चाहिँ सर्वव्यापक चाहिँ परमात्माको अस्तित्वलाई चाहिँ यसरी बुझ्दछ, अब उसले कहाँ हिंसा गर्नु सक्छ र? अब उसको लागि कुनै पनि नराम्रो कहाँ हुन सक्छ र चाहिँ? अब उसको लागि चाहिँ नमिठो नराम्रो यो चाहिँ हामीहरूले अहिले चाहिँ जुन किसिमले जस्तो किसिमको जीवन अहिले जिरहेको छौँ, जसलाई यसलाई चाहिँ हिंसा हिंसा भनेर भनिन्छ। हिंसा भन्ने बित्तिकै चाहिँ त्यो पृथकता, एकदम पृथक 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 चाहिँ हिंसा भन्ने बित्तिकै त्यसलाई अपाङ्ग भनेर भनिन्छ। हिंसा भन्ने बित्तिकै चाहिँ आधालाई चाहिँ उसले स्वीकार्छ, आधालाई चाहिँ उसले नकार्छ। हिंसा भन्ने बित्तिकै जस्तो चाहिँ उज्यालोलाई चाहिँ एकदमै प्रेम गर्ने, अन्धकारलाई चाहिँ एकदम घृणा गर्ने, जसले सुखलाई चाहिँ असाध्यै असाध्यै माया गर्ने, दुःखलाई त यस्तो तिरस्कार गर्ने, जसले सुगन्धलाई चाहिँ असाध्यै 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 आत्मसात गर्ने, दुर्गन्ध भनेकी त त्यो चाहिँ 10 कोस टाढा चाहिँ भाग्ने भाग्ने भाग्ने, भागेको भागे गर्ने कोसिस गर्ने, त्यो यो नै सबैभन्दा ठुलो हिंसा हो। यो चाहिँ प्रकृति र परमात्माले बनाउनु भएको यो जीवन र जगत चाहिँ यहाँ कुनै पनि अस्तित्व चाहिँ अनावश्यक यहाँ बनेकै छैन। यहाँ चाहिँ यति मात्रै कि हामीहरूले कसरी लिन्छौँ यो प्रकृतिको चाहिँ जो यो then हो, उपहार हो, सौजन्य हो, हामी कसरी लिन्छौँ यसले? हामी त्यो कमलको फुललाई चाहिँ हामी चाहिँ स्वीकार्छौँ, तर त्यो कमलको फुल जहाँ हिलोबाट जन्मिन्छ, फोहोरबाट जन्मिन्छ, त्यसलाई चाहिँ हामी दुत्कार्न पुग्छौँ, हामी चाहिँ घृणा गर्न पुग्छौँ। यो नै सबैभन्दा ठुलो चाहिँ हिंसा, संसारमा अर्को कुनै पनि ठुलो हिंसा नै हुँदैन। त हामीहरूले चाहिँ यो हिंसालाई चाहिँ जति चाहिँ हामी प्रश्रय दिन्छौँ, हामी चाहिँ त्यति नै हामी एकदमै भयभीत हुन्छौँ।
किनकि चाहिँ नि जुन चिज मलाई मन पर्दैन, जुन चिजबाट म टाढा हुन खोज्छु, त्यसले झन् झन् मलाई लकटेको लकटै गर्छ, लकटेको लकटै गर्छ। एक दिन चाहिँ नि एकजना एउटा युवा, उसले सुन्यो ध्यान त गर्नै पर्छ, ध्यान एकदम एकदम मानवको एउटा उच्च कोटिको सर्वश्रेष्ठ सर्वोच्च उच्च शिखरमा पुर्याउने एउटा माध्यम हो ध्यान भन्ने कुरा। यदि मानिस चाहिँ जन्मिएर ध्यानको विषयमा बुझेन, ध्यानको विषयमा जानेन, ध्यान गरेकै छैन भने उसले त अब मान्छे भएर पनि ऊ मान्छे भएन। किनकि ध्यान एउटा यस्तो चाहिँ मानवको चाहिँ एउटा अभिन्न अभिन्न अपरिहार्य अनिवार्य ध्यानलाई चाहिँ हामीले जोड्नै पर्ने हुन्छ, जानेर नजानेर, बुझेर नबुझेर भनेर यो जब थाहा पायो त्यो युवकले, ध्यान अब कहाँबाट कसरी जान्ने त, अब कसैले पनि जन्मेर आएर जानेर आएको हुन्छ त, जन्मेर आउँदाखेरिमा सिक्दै जाने हो, सिक्दै जाने हो, गर्दै जाने हो, गर्दै जाने हो नि त। भनेपछि अब ध्यान त एकदमै अपरिहार्य अनिवार्य गर्नै पर्ने चिज रहेछ। यतिसम्म कि चाहिँ हामीले खाना खाँदाखेरिमा पनि हामी त्यहाँ ध्यान दिन्छौँ कि दिँदैनौँ? एकदम ध्यानपूर्वक चाहिँ खाना खान्छौँ या खाँदैनौँ? हामी कुनै काम गर्छौँ त्यो ध्यानपूर्वक चाहिँ हामी काम गर्छौँ या गर्दैनौँ? हामी बाटो हिँड्छौँ, त्यो बाटो हिँड्दाखेरिमा ध्यान लगाएर हिँड्छौँ या ध्यान लगाउँदैनौँ? अब यसरी हेर्दाखेरिमा ध्यान भन्ने कुरा हाम्रो पाइला पाइलामा त्यो ध्यान अनिवार्य अपरिहार्य हामीले जोड्नै पर्छ र जोडेकै हुन्छ हामीले चाहिँ। जसले यो कुरालाई बुझ्दछ अब ऊ त असफल हुँदै हुँदैन, किनकि उसले खाना खान्छ त एकदम ध्यानले खान्छ। उसले चाहिँ जब एकदम ध्यानपूर्वक चाहिँ खाना खान्छ भने त्यो ध्यान त अमृतमय बन्छ त्यो चाहिँ। जब आफ्नो काम गर्नु छ, कुनै पनि आफ्नो चाहिँ एउटा पेसा छ, आफ्नो कुनै पनि एउटा गर्नुपर्ने कर्म छ, गर्नै पर्ने छ, गर्नुपर्छ, त्यसलाई चाहिँ आफूले एकदम ध्यान लगाएर, एकदम ध्यान लगाएर यदि गर्छ भनेदेखि अब उसको त्यो चाहिँ काम त यस्तो चाहिँ उच्च कोटिको बन्छ। त्यो हामी सबैले अनुभव गरेकै कुरा हो यो चाहिँ। भने ध्यान भन्ने कुरा चाहिँ एकदमै एकदमै जरुरत, एकदमै आवश्यकता हरेक चाहिँ, चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो शिक्षक होस्, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो व्यापारी होस्, चाहे त्यो कुनै पनि विधा र विषयको चाहिँ यात्रामा हिँडेको यात्री किन नहोस्, जसले ध्यानलाई चाहिँ राम्रोसँग बुझेको छ, जसले ध्यानलाई राम्रोसँग चाहिँ आफ्नो जीवनमा आफ्नो व्यवहारिक तलमा उतारेको छ, अब त्यो मान्छे त कहिले पनि कहिले पनि उसले दुःख पाउनु पर्दैन, उसलाई रोगी हुनु पर्दैन, उसलाई अशान्त भएर चाहिँ तडपडिनु र छटपटिनु पर्दैन उसलाई चाहिँ। जसको चाहिँ ध्यान चाहिँ बाट जो जति टाढा हुँदै जान्छ त्यो मान्छे त त्यो यति अशान्ति हुन्छ, यति अशान्ति हुन्छ, यति अशान्ति हुन्छ। खान गयो मिठो, खानै मिठो हुँदैन, कहीँ रमाइलो गर्न गयो रमाइलै हुँदैन, सुत्न गयो निन्द्रै आउँदैन, निदाइहाल्यो भने नि चाहिँ त्यो सपना रहितको निन्द्रै हुँदैन। गाह्रो हुन्छ, साह्रै गाह्रो, साह्रै गाह्रो, साह्रै गाह्रो। त त्यो युवकले चाहिँ विचार गर्यो, ध्यान त गर्नै पर्ने रहेछ। यो कुरा जब बुझ्यो त्यो युवकले, त्यसपछि एउटा गुरु कहाँ चाहिँ उच्च कोटिको गुरु कहाँ हुनुहुन्छ त ध्यान सिकाउने भनेर खोज्दै खोज्दै सोध्दै सोध्दै बुझ्दै बुझ्दै एउटा ठुलो गुरु कहाँ पुग्यो। र अनि गुरुले भन्नुभयो, ठिक छ, तिमी ध्यान गर्न चाहन्छौ भनेदेखि ध्यान गर, ध्यान त साह्रै राम्रो कुरा हो भनेर। अनि गुरुदेव मलाई चाहिँ नि ध्यान कसरी गर्ने यो चाहिँ हजुरले बताइदिनु पर्यो भनेर। ठिक छ, तिमी के गर भनेदेखि बस ध्यान भनेको केही नगर्नु नै ध्यान गर्नु हो, बस केही नगर्नु हो। ध्यान साह्रै सजिलो, ध्यान जस्तो सजिलो संसारमा अर्को कुनै सजिलो नै छैन त्यो चाहिँ। किनकि ध्यान गर्नको लागि केही नगरिकन बस्नु हो, केही नगरिदिनु छ, आँखाले नहेरिदिनु छ, कानले नसुन्नु छ, नाकले नसुन्नु छ, जिब्रोले स्वाद दिनु चाहिँ त्यतापट्टि ध्यानै नदिनु छ, छालाले जुन स्पर्श गर्छ त्यो स्पर्शलाई पनि ध्यानै नदिनु छ। विशेष गरेर हामीहरूको यो पाँचवटा इन्द्रिय त हो नि, यसलाई ज्ञानेन्द्रिय भन्छौँ हामीले, जसलाई शब्द, स्पर्श, रूप, रस, गन्ध भनिन्छ, जसलाई हामी चाहिँ पञ्च ज्ञानेन्द्रिय पनि भन्छौँ हामीले चाहिँ। बस आँखाले एकदम हेरेको हेरे गर्न खोज्छ, अब ध्यान गर्ने पनि बस आँखा नहेरिदिने हो, आँखालाई थपक्क बन्द गरेर थपक्क राखिदिने उसलाई चाहिँ। यो कानले सुनेको सुने सुनेको सुने, राम्रो पनि नराम्रो पनि अनेक अनेक सुन्नलाई चाहिँ जतिखेर पनि चाहिँ ललायित भइरहेको हुन्छ, बस त्यो कानले नसुनिदिने। अब सुन्नलाई चाहिँ अब म सुन्दिनँ। त्यसरी नै हाम्रो यो पाँचवटा जुन ज्ञानेन्द्रिय छ, यो जुन चाहिँ नि दौडेको दौडे दौडेको दौडे गर्छ, बस ध्यान भनेको त्यही हो कि यो पाँचवटा ज्ञानेन्द्रियलाई नचलाइकन थपक्क राखिदिनु, केही गर्नु छैन। अब नचलिकन बस्नु, आँखा नहेरिकन बस्नुलाई गुरु चाहिन्छ र सहयोगी चाहिन्छ र पुस्तक पढ्नुपर्छ र शास्त्र पढ्नुपर्छ र बस आँखा बन्द गरेर बसिदिनु छ। पलेटी मारेर बस्नको लागि चाहिँ कुनै चाहिँ हामीले ठुलै योगको ठुलो विज्ञ चाहिन्छ र चाहिँदैन नि। बस खुट्टालाई बाँधेर नचलाइकन थपक्क राखिदिनु हो। अब ध्यान गर्दाखेरि मेरुदण्ड सिधा बनाउनु पर्ने हुन्छ। एउटा चाहिँ मेरुदण्ड सिधा बनाउनुको लागि चाहिँ हामीले कहीँ प्र्याक्टिस गर्नुपर्छ र अभ्यास गर्नुपर्छ र त्यसको लागि विशेष किसिमको चाहिँ हामीले केही व्यवस्थापन गर्नुपर्छ र पर्दैन नि, पर्दैन नि। बस नचलाइकन मेरुदण्डलाई सिधा बनाएर थपक्क राखिदिनु छ। योभन्दा सजिलो संसारमा अरू के छ र, के छ त? छँदै छैन। तर यही मान्छेले गर्नै सक्दैन, गर्दै गर्दैन। कतिपय योगमा आउने जिज्ञासुहरू चाहिँ देखिन्छ, ल आँखा बन्द गरेर गर्नु है भनेर भन्यो भने मरिगए मरिगए आँखा बन्द गर्नै सक्दै सक्दैन। बिहान उठेदेखि बेलुकी नसुतेसम्म त्यो आँखा त एक पल र एक क्षण पनि बन्द हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन त्यो। तर त्यो आँखा बन्द गर्नु के गाह्रो कुरा हो र? गाह्रै छैन त। त गुरुले बताउनु भयो भने ध्यान जस्तो सजिलो त संसारमा अर्को कुनै पनि सजिलो नै छैन। बस तिमी थपक्क केही नगरिकन बस, केही गर्दै नगरिकन थपक्क तिमी बसिराख, बस त्यति, त्यही हो ध्यान। अनि एउटा कुरा चाहिँ तिमीले के ख्याल गर भने त्यो ध्यान गर्दाखेरिको अवस्थामा नचलिकन थपक्क बसेको अवस्थामा त्यो बाँदर चाहिँ आउन नदिनु है। बाँदर आउला फेरि त्यो ध्यानमा चाहिँ नि, त्यो बाँदर त एकदम चञ्चले हुन्छ, त्यो बाँदरलाई चाहिँ ध्यानै नदिनु है। यति कुरा चाहिँ ख्याल गर्नु ल भन्नुभयो। अनि पठाउनु भयो। अनि ऊ घरमा आयो, घरमा आएर उसले चाहिँ अब ध्यान गर्नु बस्यो कि त बाँदर आइहाल्छ। अनि चाहिँ बडा मुस्किलले त्यो बाँदरलाई हटायो, फेरि ध्यान गर्नुपछि फेरि बाँदर आइहाल्छ। अरे बाबा, कहाँबाट आउँछ यो बाँदर चाहिँ नि? अहिलेसम्म चाहिँ बाँदरको चाहिँ मैले कल्पना पनि गरेको थिइनँ, यो बाँदर कहाँबाट आउँछ यो चाहिँ नि भने फेरि ध्यान गर्नुपछि फेरि बाँदर आउँछ। हैरान भयो ऊ चाहिँ, हैरान भयो, कति कोसिस गर्यो, कति कोसिस गर्यो, त्यो बाँदरले छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। ध्यान त जस्तो हालतमा म गर्छु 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 गर्छु, किनकि ध्यानभन्दा ठुलो त संसारमा अर्को कुनै पनि छँदै छैन। यहाँसम्म कि त्यो भगवान्हरू देवी देवताहरू पनि चाहिँ जतिखेर पनि ध्यानकै अवस्थामा देखिन्छ। त्यसकारण त एउटा भगवान् देवी देवतालाई त ध्यान गर्नु पर्दो रहेछ, गर्छन् उनीहरू भने ध्यान जस्तो ठुलो त संसारमा अर्को केही छैन। तर ध्यान गर्नु बस्यो बाँदर आइहाल्छ फेरि चाहिँ। हैरान भयो, रातभरि सुत्नै सकेन, न ध्यान लाग्यो न सुत्नु सक्छ ऊ चाहिँ। र दौडेर गुरुकोमा पुग्यो ऊ चाहिँ, गुरुदेव हजुरले बाँदर चाहिँ नि त्यो ध्यानमा नआओस् है भनेर भन्नुभयो थियो, मलाई त त्यो बाँदरले लखटेको लखटे लखटेको लखटे गर्यो, मैले त ध्यानै गर्नु सकिनँ गुरु भनेर चाहिँ उसले आएर चाहिँ नम्र निवेदन गर्यो उसले। अनि गुरुले भन्नुभयो, हो त्यही हो ध्यान। तिमीले जुन कुरालाई चाहिँ नि तिमीले हटाउन खोज्छौ, त्यसबाट भाग्न खोज्छौ, जुन कुरालाई जसबाट तिमी चाहिँ नि बच्न खोज्छौ, जोगिन खोज्छौ, त्यसले त तिमीलाई लखटेको लखटे गर्छ। जस्तो हरेक मान्छेले दुःख पटक्कै चाहँदैन, दुःख भनेपछि त पटक्कै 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 चाहिँ नि नजिकै नआओस्, आउँदै नआओस् भनेर चाहिँ नि भगवान्सँग प्रार्थना गर्छ, पूजा गर्छ, धुपबत्ती बाल्छ, दियो बाल्छ, हात जोड्छ, अनेक मन्त्र जप्छ, अनेक गर्छ, दुःख नपरोस्, मलाई दुःख नआओस्, दुःख नआओस्, दुःख नआओस् भनेर। तर त्यो दुःखले लखटेको लखटे गर्छ जान्छ नि, लखटेको लखटे गर्छ। यही हो हामी आधा चाहिँ यो ब्रह्माण्डमा भएको प्रकृति र परमात्माले बनाउनु भएको यो जगत र जीवनमा आधालाई चाहिँ हामी चाहिँ खुब माया गर्छौँ, प्रेम गर्छौँ, त्यसलाई अङ्गीकार गर्छौँ, सङ्ग्रह गर्छौँ। तर आधालाई चाहिँ हामी चाहिँ त्यो त आउँदै नआओस्, आउँदै नआओस्, त्यो त चाहिँ नि मेरो नजिकै नआओस् भनेर यस्तो घृणा गर्छौँ, यस्तो घृणा गर्छौँ, यस्तो घृणा गर्छौँ। मैले अगाडि पनि भने, जो सूर्यको प्रकाशलाई घृणा गर्छ ऊ माइग्रेन र चाहिँ डिप्रेसन र चाहिँ अनि पिनास र चाहिँ साइनसको समस्याले यस्तो पीडित हुन्छ, यस्तो पीडित हुन्छ ऊ चाहिँ। जुन मानिसले धुलो र धुवासँग घृणा गर्छ, अब त्यसलाई यस्तो एलर्जी हुन्छ, यस्तो एलर्जी हुन्छ कि त्यो एलर्जी उसको रोग कहिले पनि निको हुँदै हुँदैन, हुनै सक्दैन। अब चाहिँ जुन चाहँदैन मान्छेले, जसबाट चाहिँ भाग्न खोज्छ, जसबाट बच्न खोज्छ, त्यसले त झन् छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। आज संसारमा यही त घटना घटिरहेको छ त। जब एउटा मान्छेले चाहिँ नि धुलोबाट बच्नुपर्छ है, धुलोबाट बच्नु भयो, धुवाबाट धुलोबाट एकदम बच्नुपर्छ भनेर चाहिँ बुझ्यो, जान्यो उसले चाहिँ, सिक्यो उसले कहीँबाट चाहिँ नि। अनि अब त्यो धुलो र धुवाले उसलाई यस्तो लकट्छ, यस्तो लकट्छ, लकट्छ कि चाहिँ नि एलर्जी। अब धुलो र धुवा कहाँ छैन अब चाहिँ नि। अब कुनै मान्छे चाहिँ नि मान्छेसँगै एलर्जी, यो मान्छे त साह्रै चाहिँ नराम्रो मान्छे, यो मान्छेसँग चाहिँ म नजिकै पर्दिनँ भनेर भन्यो, झन् त्यो मान्छे त झन् झन् नजिक, झन् झन् नजिक, झन् झन् नजिक भइदिन्छ। यो मान्छेको त मलाई आवाज पनि मन पर्दैन भनेर चाहिँ भन्यो, झन् त्यो मान्छेको आवाज त चाहिँ नि त्यो मान्छे चाहिँ नि हुँदाखेरिको चाहिँ जुन आवाज त बरु चाहिँ नि त्यति नहोला, त्यो मान्छे अगाडि नै छैन तर उसको आवाज चाहिँ कानमा गुन्जेको गुन्जे गुन्जेको गुन्जे गरेर लखटेको लखटे गरेर जुन मान्छेको आवाज सुन्न चाहँदैन ऊ चाहिँ। भने हामीले यही गरिरहेको छौँ। जसरी गुरुले भन्नुभयो बाँदरलाई चाहिँ ध्यानमा आउनु नदिनु है भनेर भनेको त त्यो केटोलाई बाँदरले लखटेको लखटै पार्यो। यही हो ध्यान, यसैको नाम हो ध्यान। सबैभन्दा चाहिँ हामी चाहिँ भाग्छौँ, डराउँछौँ, तर्सिन्छौँ, आत्तिन्छौँ र त्यसबाट चाहिँ हामी पृथक बन्न खोज्छौँ, अलग हुन खोज्छौँ। त्यसको नाम हो दुःख। संसारमा चाहिँ दुःखदेखि घृणा गर्ने मान्छेहरू असङ्ख्य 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 छन्। दुःख भनेको त यस्तो घृणा गर्ने, दुःख भन्ने बित्तिकै यस्तो डराउने, दुःख भन्ने बित्तिकै यस्तो भाग्ने, दुःख भन्ने बित्तिकै त्यो त मेरो शत्रु हो भनेर मान्ने। तर दुःखभन्दा मित्र संसारमा अर्को कुनै मित्र नै छैन। दुःख जस्तो चाहिँ आफ्नो जीवनमा अभिन्न अभिन्न चाहिँ छाया जस्तो गरेर 24 घन्टा चाहिँ साथमा हिँड्ने अर्को कुनै पनि संसारमा त्यस्तो चाहिँ नै छैन। त्यो जसले दुःखलाई आफ्नो मित्र बनाउन सक्छ, जसले दुःखलाई आफ्नो साथी बनाउन सक्छ, जसले दुःखलाई चाहिँ आफ्नो चाहिँ सफलताको चाहिँ स्रोत मान्न सक्छ, जसले चाहिँ दुःखलाई चाहिँ एकदम बडा प्रेमले, एकदम प्रेमले, एकदम प्रेमले अङ्गीकार गर्नु सक्छ, जसले दुःखलाई चाहिँ अँगालो मारेर चाहिँ जसरी चाहिँ एउटा युवा र युवतीहरू चाहिँ अँगालोमा बाँधिन्छन्, त्यसरी नै कसैले त्यो दुःखलाई चाहिँ अँगालोमा बाँधेर तिमी त मेरो परम मित्र हौ, तिमी नै मेरो परमात्मा हौ, तिमी नै मेरो चाहिँ ऊर्जा हो, तिमी नै मेरो शक्ति हो, तिमी नै मेरो सफलता हो भनेर चाहिँ यदि चाहिँ कसैले त्यसलाई यसरी चाहिँ स्वीकार्छ भनेदेखि अब उसको लागि त स्वर्ग बन्छ। उसको लागि त सुख त चाहिँ आफ्नो छँदैछ नै, सुखलाई त हामीले आफ्नो बनाउनै पर्दैन। त्यो चाहिँ त दुःखबाट पो भाग्न खोजेको हो त हामी चाहिँ। अहिले जति पनि चाहिँ संसारमा अहिले वैज्ञानिकहरूले आविष्कार गरे, किन आविष्कार गरे, के को लागि गरेको भन्दा त्यो दुःखबाट भाग्न खोजेको हो नि त। तर हामीले दुःखलाई आत्मसात गर्ने कहिले पनि कोसिस गरेनौँ, दुःखलाई मित्र बनाउने कहिले पनि चाहिँ हामीले यो सोच्दै सोचेनौँ हामीले चाहिँ। त हामीले अहिंसा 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 भन्यौँ, तर हिंसाको विषयमा सोच्दै सोचेनौँ हामीले चाहिँ। त अपृथकत्व चाहिँ जब चाहिँ हामीले जसलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ घृणा गरिरहेको छौँ, जसबाट भाग्न खोजिरहेको छौँ, त्यो चाहिँ त संसारको आधा हिस्सा हो। त्यो चाहिँ जस्तो संसार चाहिँ भनेको उज्यालो र अँध्यारो हो, संसार भनेको चिसो र तातो हो, संसार भनेको मिठो र नमिठो हो, संसार भनेको दुःख र सुख हो, संसार भनेको आधा पुरुष आधा स्त्री हो। अब हामी आधालाई स्वीकार्छौँ, आधालाई हामी तिरस्कृत गर्छौँ, आधालाई यस्तो घृणा गर्छौँ हामी चाहिँ नि। यो नै हिंसा हो, यही हो हिंसा। बस हामीले चाहिँ नि हाम्रा पूर्वजहरूले चाहिँ नि, हाम्रो वेद उपनिषदहरूले चाहिँ नि अनादिकालदेखिबाट यहाँ हामीलाई उपदेश र हामीलाई ज्ञानहरू, शिक्षाहरू दिँदै आएका छन् कि परमात्मा अणु अणु कण कणमा सर्वव्यापक हुनुहुन्छ भने परमात्मा भन्ने कहीँ नराम्रो हुन्छ र? परमात्मा त्यो काँडामा पनि हुनुहुन्छ, त्यो फुलमा पनि हुनुहुन्छ। परमात्मा त्यो कमलको फुलमा पनि हुनुहुन्छ, त्यो कमलको फुललाई जन्माउनेवाला, जीवन दिनेवाला त्यो हिलोमा पनि परमात्मा हुनुहुन्छ। जसले त्यो हिलोमा चाहिँ परमात्मालाई देख्छ भने त्यो हिलो उसको लागि चाहिँ त फुलै जत्तिकै त हुन्छ नि उसको लागि चाहिँ। परमात्मा दुःखमा पनि हुनुहुन्छ, परमात्मा सुखमा पनि हुनुहुन्छ। जब दुःखमा पनि परमात्मा हुनुहुन्छ भने अब मैले दुःखलाई कसरी अलग गर्न सक्छु र मैले चाहिँ भने हामी स्वीकार्ने कोसिस गरौँ। हामी आधा अपुरो बन्ने कोसिस जुन गरिरहेको छौँ यो नै हिंसा हो। हामी ब्रह्माण्डमा जो जे छ यी सबै अस्तित्वलाई स्वीकार्ने कोसिस गरौँ हामी चाहिँ। त्यही चाहिँ दाल भात तरकारी खान्छौँ, बडा मिठो मानेर खान्छौँ, त्यसलाई प्रेम गर्छौँ। त्यही दाल भात तरकारी चाहिँ केही बेरपछि गु र मुत बनेर निस्किन्छ, त्यसलाई घृणा गर्न थाल्छौँ हामी चाहिँ। अरे बाबा, त्यही दाल भात तरकारीकै एउटा हिस्सा हो, एउटा अङ्ग हो त्यो चाहिँ। मेरो श्रद्धेय परमानन्द गुरु, मेरो परम गुरु हामीलाई बारम्बार चाहिँ त्यो एउटा चाहिँ घटना बताउनुहुन्थ्यो। सन्यास चाहिँ धर्म लिएपछि एकै ठाउँमा बस्नुहुन्न, 3 दिन 3 रातभन्दा बस्नु हुँदैन, एउटा अवधिभर चाहिँ घुमेको घुमै घुमे 3 दिन एक ठाउँमा बस्यो, फेरि अर्को 3 दिन अर्को ठाउँमा, अर्को ठाउँमा, यसरी घुमेको घुमै गर्नुपर्छ उनीहरूलाई चाहिँ। सके त विश्व भ्रमण गर्ने, यदि सकेन भने आफ्नो देश, आफ्नो चाहिँ छिमेकीको सबै चाहिँ कुना काप्चामा पुग्नुपर्छ सन्यासीलाई चाहिँ। त्यसरी घुम्दै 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 ऊ जमानामा चाहिँ नागाल्यान्डमा पुग्नु भएछ। त्यतिखेरको नागाल्यान्ड भनेको उनीहरू एकदम अविकसित चाहिँ अशिक्षित मानिन्थ्यो उनीहरू। नागाहरूलाई चाहिँ उनीहरूको आफ्नो लिपि नै छैन। अङ्ग्रेजहरू आएर अङ्ग्रेजले चाहिँ उनीहरूले लिपि सिकाइदिएर उनीहरू अङ्ग्रेजीमा लेख्छन्, उनीहरू चाहिँ उनीहरूको आफ्नो लिपि नै छैन। अनि उनीहरू चाहिँ नि जङ्गलमा बस्ने, उनीहरू चाहिँ नि जङ्गलमा बस्ने भएपछि उनीहरू चाहिँ समूहमा एउटा परिवार उनीहरूको कम्ती पनि 35-40 जना, 50-60 जना, 100-150 जनाको ग्रुप बनेर चाहिँ बाउ बाजे, हजुर बाउ, हजुर आमा, हजुर नाति पनाति, त्यसरी चाहिँ नि ठुलो भिड हुन्थ्यो उनीहरूको चाहिँ परिवार चाहिँ नि। किनकि जङ्गलमा चाहिँ हिंसक प्राणीहरूसँग बच्नुपर्छ, त्यहाँ चाहिँ नि जोगिनुपर्छ, बाँच्नुपर्छ, त्यहाँ चाहिँ नि जिउ जोगाउनुपर्छ। त उनीहरूको बस्ने घर चाहिँ नि 2 तल्लाको हुन्थ्यो। माथि तल्लामा उनीहरू बस्ने, तल्लो तल्लामा चाहिँ सुँगुर पाल्ने उनीहरू चाहिँ। अनि त्यो सुँगुरलाई चाहिँ माथि लिएर गयो, सुँगुरलाई काटेर चाहिँ त्यसको मासु चाहिँ मिठो मिठो बनाएर खायो, खुब मिठो बनाएर खायो, टन्न खायो। अनि उनीहरूको चाहिँ शौचालय बाहिर छैन, उनीहरूको चाहिँ शौचालय त्यहीँ छ, प्वाल प्वाल छ त्यहाँ। त्यो प्वालमा गएर चाहिँ नि आफूले टन्न खाएको चाहिँ त्यो मासु चाहिँ नि त्यो त गु बन्छ, त्यो चाहिँ गु त फाल्नुपर्छ, गु त राख्न मिल्दैन शरीरमा। अनि भट्टटटटट गरेर चाहिँ नि हगिदियो त्यहाँबाट। अनि त्यो तल चाहिँ नि गु तल गएपछि त्यो गु चाहिँ सुँगुरले खाने अन्त। अनि त्यो सुँगुरले चाहिँ त्यो गु टन्न खाएर मोटाएर चाहिँ रातो पिरो भएपछि अनि त्यो सुँगुरलाई चाहिँ फेरि मान्छेले चाहिँ लिएर गएर त्यो मान्छेले सुँगुरलाई खाने, अनि सुँगुरलाई खाएर गु बनाउने, गुलाई चाहिँ फेरि सुँगुरले खाने, अनि सुँगुरलाई फेरि मान्छेले खाने, मान्छेले सुँगुर खाएर गु बनाउने, फेरि गु सुँगुरले खाने, फेरि सुँगुरलाई मान्छेले खाने, फेरि मान्छेले फेरि गु बनाउने, गु फेरि सुँगुर हो। अनि गुरुले भन्नुहुन्थ्यो वेदान्तको तत्त्व त यी मोराले पो बुझेछन् भनेर चाहिँ ताली ठोक्नुहुन्थ्यो हामीलाई चाहिँ, हँसाउनुहुन्थ्यो हामीलाई चाहिँ। प्रकृति भनेको यज्ञ हो। अहिले हामीले चाहिँ यहाँ गु र मुत चाहिँ फालेर ढलमा बगेर जान्छ। त्यो ढलमा बगेको चाहिँ त्यो पानी चाहिँ गु र मुत चाहिँ सूर्यको किरणले चाहिँ अवशोषित गरेर माथि चाहिँ बादल बनाउँछ। अनि त्यो बादल चाहिँ आएर चाहिँ बर्सिन्छ। अनि त्यो बादल चाहिँ वनस्पति बन्छ, त्यही दाल भात तरकारी बन्छ। अनि त्यो दाल भात तरकारी हामी खान्छौँ, फेरि गु बनाउँछौँ हामी चाहिँ, गु र मुत बनाउँछौँ। त्यो गु र मुतलाई चाहिँ फेरि सूर्यले चाहिँ अवशोषित गरेर माथि पुऱ्याउँछ उसले चाहिँ नि, फेरि चाहिँ बादल बनेर चाहिँ पानी बनेर चाहिँ झर्छ, त्यो वनस्पतिले चाहिँ खान्छ, त्यो वनस्पतिले हामी खान्छौँ फेरि चाहिँ। फरक यति त हो नि। ती नागाहरूले चाहिँ सुँगुरलाई चाहिँ नि गु खुवायो, अनि सुँगुर गु खाएर चाहिँ मोटो भयो, अनि गुलाई खाएको चाहिँ त्यो सुँगुरलाई मान्छेले खायो, अनि मान्छेले त्यो सुँगुर खाएर फेरि गु बनायो, गु र मुत बनायो। त्यो गु र मुतलाई चाहिँ फेरि चाहिँ सुँगुरले खायो, अब सुँगुरलाई चाहिँ फेरि चाहिँ मान्छेले खायो। यो र अनि हामीले चाहिँ दाल भात तरकारी खायो, त्यसलाई गु र मुत बनायो, त्यो गु र मुत चाहिँ फेरि चाहिँ नि अहिले हामीले चाहिँ नि गोबर भन्यो भने चाहिँ नि आहा क्या राम्रो गोबरबाट फलेको सागसब्जी भन्छौँ हामी चाहिँ। यहाँ गु हालेर चाहिँ बनाएको सागसब्जी भन्यो भने मान्छेले चाहिँ नि खाएको छ भने नि बाहिर निकाल्छ, ओकल्न थाल्छ, भोमिट गर्न थाल्छ, बान्ता गर्न थाल्छ। अरे बाबा त्यो गोबर र गु भनेको एउटै हो। गाई भैँसीले हग्यो त्यसलाई गोबर भनिन्छ, मान्छेले हग्यो त्यसलाई गु भनेर भनिन्छ। त्यही गु र गोबर चाहिँ नि त्यही चाहिँ नि पात पतिङ्गर कुहिएर सडेको चाहिँ नि त्यही वनस्पतिले खान्छ, उसको लागि त्यो अमृत भोजन बन्छ, दाल भात तरकारी बन्छ उसको लागि चाहिँ। अनि हामीलाई मिठो मिठो स्याउ सुन्तलाहरू चाहिँ नि धान मकै कोदो उसले चाहिँ नि हामीलाई दिन्छ। हामी त्यो धान मकै गहुँ जौ मकै दाल भात तरकारी बनाएर खान्छौँ, अनि फेरि गु र मुत बनाउँछौँ, त्यो वनस्पतिले खान्छ, अनि त्यो वनस्पतिले हामी खान्छौँ। संसार यही त हो त। अनि त्यो वनस्पतिले फलाएको स्याउ सुन्तला चाहिँ खुब माया गर्ने, अनि त्यो स्याउ सुन्तला खाएर गु बनेको त्यसलाई चाहिँ फेरि घृणा गर्ने हामी चाहिँ। अरे बाबा त्यो गु र मुत भएन भनेदेखि त्यो स्याउ सुन्तला फल्दैन, दाल भात तरकारी नै बन्दैन। त्यसैले चाहिँ यी यस्ता यस्ता योगीहरू हुन्छन्, सन्तहरू हुन्छन्, उनीहरूलाई अघोरी भनेर भनिन्छ। त्यो अघोरी बन्नको लागि चाहिँ यसको ठुलो अभ्यास गर्नुपर्छ कि कुनै पनि वस्तु तत्त्व पदार्थलाई घृणा गर्यो कि त बस उसले हिंसा गर्यो उसले चाहिँ। त हामी चाहिँ नि त्यसो भएर ऋषि पतञ्जलि भन्नुहुन्छ, जसले अहिंसाको व्रतको पालना गर्छ उसलाई त चाहिँ त्यो हिंसकभन्दा हिंसक चाहिँ त्यो बाघ भालु गैँडा हात्तीले पनि उसलाई चाहिँ केही गर्दै गर्दैन। उसलाई चाहिँ खतरनाकभन्दा खतरनाक चाहिँ त्यो पापी छ, दुष्ट छ, अपराधी छ, शत्रु छ भने पनि नि अब उसले चाहिँ नि त्यो जसले चाहिँ नि सर्वव्यापक रूपबाट चाहिँ नि स्वीकारेको छ, अहिंसाको व्रतको पालना गरेको छ, उसको अगाडि त चाहिँ नि पानी पानी भएर पग्लिएर चाहिँ नि आत्मसात गर्छ। जसरी नुनमा चाहिँ नि पानीमा नुन चाहिँ नि मिल्छ, त्यस्तै गरी चाहिँ जस्तै शत्रु पनि चाहिँ अहिंसा व्रतको पालना गरेको अगाडि आएर चाहिँ नि आगो अगाडि मैन पग्ले जस्तो पग्लिन्छ। त्यसकारण तिमी यसको चाहिँ अभ्यास गर र परीक्षा, यो परीक्षा हो। यो चाहिँ कुनै मेरो परीक्षा लिनको लागि चाहिँ एकदम रिसाएको मान्छेको अगाडि जानुपर्छ। म चाहिँ एकदम चाहिँ रिसा मान्छेको अगाडि जाँदाखेरिमा त्यो मान्छे मुस्कुरायो मलाई देखेर भनेदेखि मैले अहिंसाको व्रतको पालना गर्दैछु भन्ने कुरा चाहिँ नि त्यसले चाहिँ प्रमाण दिन्छ। त्यसले चाहिँ अहिले म सर्पदेखि डराइरहेको छु, यदि मैले अहिंसाको व्रतको पालना गरेको छु भने अब त्यो सर्प त मेरो आएर काखमा चाहिँ नि गालामा आएर चाहिँ नि मेरो चाहिँ नि शिवको जस्तै चाहिँ नाकको माला बनेर बस्न सक्छ त्यो सर्प चाहिँ नि। बडा प्रेमले, एकदम प्रेमले। चुनचुन बाबा भन्ने हुनुहुन्थ्यो पशुपतिनाथमा, 50-55 वर्ष त्यो तप गरेर बस्नुभएको, उहाँ श्रीलङ्काबाट आउनुभएको चाहिँ उहाँ। अहिले उहाँ त चाहिँ ब्रह्मलीन भइसक्नुभयो। उहाँलाई भेट्नलाई चाहिँ प्रधानमन्त्रीदेखि लिएर ठुला ठुला मान्छेहरू भेट्न आउँथे, एउटा सिद्ध पुरुष मानिन्थ्यो उहाँ चाहिँ। अहिले उहाँको चेलाहरूले चाहिँ उहाँको आश्रम चलाइराखेको छ। उहाँको आश्रममा त्यहाँ कुकुर हुन्छ 100, 150, 200वटा चाहिँ त्यहाँ चाहिँ कुकुरलाई भैरव भनेर मान्नुहुन्थ्यो उहाँ चाहिँ। बाँदर त्यस्तै गरेर चाहिँ मुसा त चाहिँ बथानै बथान मुसा हुन्थ्यो उहाँको चाहिँ आश्रममा चाहिँ। त्यति मात्रै होइन, उहाँ चाहिँ भुसुनालाई, झिँगालाई, लामखुट्टेलाई, उडुसलाई पनि चाहिँ कुनले के भोजन खान्छ त्यो भोजन चाहिँ दिनुहुन्थ्यो उहाँ चाहिँ। सुन्दा आश्चर्य लाग्न सक्छ चाहिँ, जसलाई हामीले चाहिँ त्यो लामखुट्टेलाई, त्यो साङ्लोलाई, त्यो झिँगालाई हामी घृणा गर्छौँ, तर चुनचुन बाबा चाहिँ तिनीहरूले के के खान मन पराउँछन् त्यस्तो भोजनको व्यवस्था गर्नुहुन्थ्यो। र त्यहाँ चाहिँ नि पुरा त्यहाँ उहाँको त्यो आश्रममा अहिले पनि गयो भने देखिन्छ त्यस्तो किसिमको चाहिँ नि दृश्यहरू देखिन्छ, जहाँ चाहिँ साङ्लै साङ्लाहरू छ, मुसै मुसाहरू छ, बाँदरै बाँदर छ, कुकुरै कुकुर छ त्यहाँ चाहिँ। भने जो चाहिँ नि अहिंसाको व्रतको पालना गरेको छ उसको लागि चाहिँ त के को उडुस, के को साङ्ला, के को उपियाँ, के को चाहिँ नि मच्छर, के को चाहिँ नि बाँदर, के को चाहिँ कुकुर, भेदै हुँदैन उसको लागि चाहिँ। जति एउटा मान्छे चाहिँ अति प्रिय हुन्छ उसको लागि चाहिँ त्यो उडुस र उपियाँ पनि त्यति नै प्रिय हुन्छ उसको लागि। सर्प र चाहिँ भ्याकुता होस् कि चाहिँ उसलाई चाहिँ त्यो बाँदर र चाहिँ बाघ र भालु होस्, उसलाई के अन्तर फरकै पर्दैन उसलाई चाहिँ। त्यो चुनचुन बाबाले त्यसरी चाहिँ नि त्यस्ता त्यस्ता चाहिँ नि प्राणीहरूलाई चाहिँ नि जो मान्छेले घृणा गर्छन् त्यसलाई भोजन खुवाउनुहुन्थ्यो उहाँ चाहिँ नि। तिनीहरूसँगै सुत्नुहुन्थ्यो, तिनीहरूसँगै खानुहुन्थ्यो, तिनीहरूसँगै बस्नुहुन्थ्यो उहाँ चाहिँ नि। भने खप्तड बाबा चाहिँ त्यो खप्तडको जङ्गलमा शिवपुरी बाबा, शिवपुरीको त्यो डाँडामा त्यहाँ बाघ भालु जहाँ हिंसक प्राणीहरू छन् त्यसको माझमा उनीहरू चाहिँ 50-55 वर्ष चाहिँ तप गरेर बस्नुभयो उहाँहरू चाहिँ नि। भने जसले अहिंसाको व्रतको पालना गरेको छ अब उसको लागि त को शत्रु भन्ने नै हुँदैन, यो दुर्गन्ध भन्ने नै हुँदैन, यो नमिठो र नराम्रो भन्ने नै हुँदैन, किनकि त्यो दुःखलाई नै उनीहरू आफ्नो चाहिँ मित्र मान्न सक्छन् र मानेका हुन्छन् उनीहरू चाहिँ। यो परीक्षा हो। यदि म ध्यान गर्दाखेरिमा चाहिँ मच्छर नाइज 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 भने त्यो मच्छरले त झन् खेदो गर्छ गर्छ, ए आऊ बाबु आऊ आऊ तिमी र म सँगै बसौँ ल अनि हामी ध्यान गरौँ ल भनेर त्यो माया गरे त्यो मच्छरलाई भने मच्छरले छुँदै छुँदैन, छुए पनि टोक्दै टोक्दैन, टोके पनि चाहिँ त्यहाँ फोकै उठ्दैन, चिलाउँदै चिलाउँदैन। हेरौँ न, अभ्यास गरेर हेरौँ न, यो कुनै कपोल कल्पित होइन नि, कल्पना होइन नि यो। माया गरेर हेर्नुहोस् न, त्यो लामखुट्टेलाई एकपटक माया गरेर हेर्नुहोस् त, हेरौँ त, माया गरेर हेरौँ त। हामी जब त्यो लामखुट्टेबाट भाग्न खोज्छौँ, भाग्न खोज्छौँ, ए यसले त मलाई डेङ्गु रोग लिएर आउँछ, यसले त मलाई चाहिँ त यहाँ गराउँछ, वहाँ गराउँछ, मलेरिया गराउँछ, यहाँ गर्छ भनेर चाहिँ नि अब डरायो भनेदेखि चाहिँ जोगीदेखि भैँसी डरा, भैँसीदेखि जोगी डरा भने जस्तै झन् खेदो गर्छ, झन् खेदो गर्छ। त हामी अहिंसाको व्रतको पालना गर्नुपर्ने हुन्छ, जसले चाहिँ नि यदि चाहिँ नि उच्च कोटिको जीवन बन्न र बनाउनु छ, रोगमुक्त बनाउनु छ, जसले धुलो र धुवालाई चाहिँ नि एकदम घृणा गर्छ उसलाई त एलर्जी, अनेक प्रकारको एलर्जी भएर यति दुःख पाउँछ, यति दुःख पाउँछ। जसले सूर्यको किरणलाई चाहिँ नि घृणा गर्छ, ऊ त ठुलो यस्तो टाउको दुख्छ, यस्तो टाउको दुख्छ, माइग्रेन, पिना, नाम जे राखे हुन्छ त्यहाँनिर चाहिँ ब्रेनमा ट्युमर पनि बन्छ तिनीहरूको चाहिँ नि, किनकि उसले चाहिँ नि त्यो सूर्यको प्रकाशलाई घृणा गर्यो। उसले चाहिँ नि धुलो र धुवालाई चाहिँ घृणा गरेर चाहिँ नि अनेक किसिमको चाहिँ नि त्यो कति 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 रोगहरू, कति यति रोग कि वर्णनै गर्न सकिँदैन। जो बातका रोगीहरू हुन्छन् यी सबै चाहिँ धुलो र धुवाकालाई घृणा गर्ने मान्छेहरूले नै त्यो चाहिँ नि रोग चाहिँ नि जन्माउँछन् उनीहरूले चाहिँ नि। भने हामीले यो अहिंसाको व्रतको पालना गर्ने चाहिँ नि यसको लागि चाहिँ नि हामीले एउटै उपाय छ, हामी सबैलाई माया गरौँ, हामी मायालु बनौँ, हामी चाहिँ नि कोसिस गरौँ चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ नि हामी माया गर्दै गर्दै सबैलाई चाहिँ नि हामीले चाहिँ त्यो दुःखलाई माया गर्ने, घृणालाई माया गर्ने, त्यो चाहिँ नि रिसलाई माया गर्ने, त्यो क्रोधलाई माया गर्ने, यी सबै जुन कुरालाई हामी भाग्न खोज्छौँ, त्यसबाट चाहिँ बच्न खोज्छौँ, त्यसैलाई माया गर्न कोसिस गरौँ हामी। अनि सबभन्दा पहिला श्वासलाई माया गर्ने त्यो अभ्यास यहाँबाट सुरु गरौँ हामी। जतिखेर पनि श्वास आयो कि त बडा प्रेमले आओस्, जतिखेर पनि श्वास बाहिर जान्छ त्यो बडा प्रेमले त्यो श्वास बाहिर जाओस्। यो हामी चाहिँ नि आफ्नो श्वासलाई चाहिँ प्रेम गर्ने त्यो चाहिँ नि हामीले अभ्यास गरौँ हामी चाहिँ। हवस् त अहिले बिदा हौँ, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।